सडक तथा राजमार्ग क्षेत्र साँघुरो भइरहेको बेला सरकारले एसियाली विकास ब्याङ्कबाट सहुलियत दरमा लिएको ऋणबाट सडक बनाउने जिम्मेवारी र यसको ठेक्काको रूपमा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई दिएको छ। दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। यति बेला जयमा कालिका कन्स्ट्रक्सन प्रणालीमा रहेर काम गरिरहेका एकजना युवासँग म कुराकानी गर्न गइरहेको छु। आजको कार्यक्रम हाम्रो सडकमा। चर्को घाम र प्रचण्ड गर्मीको बावजुद उहाँ यति बेला शीतल तापेर बसिरहनु भएको छ। आउनुहोस्, को हुनुहुन्छ, कहाँ हो उहाँको घर, कति वर्षदेखि उहाँ यो कम्पनीमा काम गरिरहनु भएको छ, उहाँसँग गरेको छोटो अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा हाम्रो सडकमा देखाउने कोसिस गरेको छु। अवश्य पनि भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। म यति बेला झापाको शिवस्ताक्षीको डुनाबारीमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकजना दाई हुनुहुन्छ, टोपी फुकाउनु न, राम्रो देखिन्छ। अनि हो, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन यति बेला।
मेरो परशुराम आचार्य, घर मोरङ केराबारी।
हजुर,
म यो कन्स्ट्रक्सन लाइनमा जाइरहेको अहिले 32 वर्ष पुग्यो।
32 वर्ष भयो। अनि सुरुमा काम गर्दा कति स्यालेरी पाउनुहुन्थ्यो, अहिले कति पाउँदै हुनुहुन्छ?
सुरुमा मैले 2700 देखि खाएको, अहिले मेरो लगभग 35-40 हजार रुपियाँ हुन्छ महिनामा।
हजुर, महिनामा। यो कालिकामै काम गर्दै हुनुहुन्छ।
कालिकामै गरिरहेको छु म।
यो कालिका कन्स्ट्रक्सन प्रणाली कस्तो कम्पनी हो, यति बेला हजारौँ दर्शकबिनहरूलाई भनिदिनु न।
कालिका कन्स्ट्रक्सन भनेको एकदम धेरै राम्रो कम्पनी भन्ने हल्ला सुनिरहेको छु। यसमा आएकोमा भर्खर 2-4 महिना हुँदैछ।
हजुर
योभन्दा अगाडि म श्रेष्ठ कन्स्ट्रक्सनमा गर्थेँ, त्योभन्दा अगाडि दिवा गीताञ्जलीमा गर्थेँ, त्योभन्दा अगाडि म यो बक्रा नदी नियन्त्रणमा चाइना कम्पनीमा नै गरेँ हो।
हजुर हजुर, धेरै कम्पनीमा काम गरिरहनु भयो। यो कम्पनीमा भर्ना हुनको लागि चाहिँ के कस्तो प्रक्रिया हुँदो रहेछ?
भर्ना हुनका लागि आफूले इन्सुरेन्स लेटर पेस्नुपर्छ, अरू केही चाहिँदैन।
अनि तपाईँको यो कम्पनीमा काम गरेर तपाईँको कामको डिपार्ट चाहिँ के हो?
मेरो कामको डिपार्टमेन्ट साइट सुपरभाइजर हो म।
हजुर
गाडी घोडा मिसिनहरूलाई काम लगाउने हो।
हजुर। अनि यो कम्पनीमा तपाईँ यस्तो कति युवाहरू काम गर्नुहुन्छ?
यो सबै यथार्थ कुरो त मलाई थाहा भएन। स्टाफहरू हामी धेरै डिपार्ट छ हामीहरूको।
हजुर
अब त म डुडाबारी साइड हेरिरहेको छु, अर्कोले झिलझिल साइड हेर्नु भएको छ, अर्कोले सुरुङ्गा साइड हेर्नु भएको छ।
हजुर हजुर। भनेपछि यो कम्पनीमा अथाह सवारी साधन पनि अथाह र अरबौँ खरबौँका रहेका छन्।
हामीहरू छन्
अनि यति धेरै ठुलो कम्पनीमा काम गरिरहँदा कम्पनीबाट चाहिँ राम्रो सेवा सुविधा पाइरहनु भएको छ।
ए राम्रै छ।
के भन्न चाहनुहुन्छ यति बेला जुन कम्पनीमा काम गरेर आज तपाईँको गुजारा चलिरहेछ? तपाईँको यो भिडियो भरे हेर्नुहुनेछ युट्युब सताक्षी दर्शनमा, के भन्न चाहनुहुन्छ? यो चर्को घाम र प्रचण्ड गर्मीको बावजुद काम गरिरहनु भएको छ।
यसमा अब अहिलेसम्म यही कन्स्ट्रक्सन लाइनबाटै गुजारा चलिरहेको छ र अहिलेसम्म राम्रै पनि भइरहेछ।
हजुर, यो कम्पनीले ठेका लिएको बाटो झापाको पूर्वी नाका काँगरभिटाबाट कमल गाउँपालिकाको सीतापुरीसम्म यो सडकको काम सुरु भएको कति वर्ष भयो?
1.5 वर्ष भयो अहिले।
अब यो कति वर्षमा चाहिँ यो काम कम्प्लिट हुन्छ?
अब 3 वर्षमा कम्प्लिट गर्नुपर्छ।
अब 3 वर्षमा कम्प्लिट हुन्छ। यो सडकको निर्माण गरिरहँदा ढल्न चाहिँ बन्छ कि बन्दैन?
ढल्नालाई चाहिँ अब यथार्थ कुरो सबै मलाई थाहा छैन। म अघि नै मैले भनिसकेको छु, यसमा आएको भर्खर 2-2.5 महिना भयो।
हजुर हजुर।
सब यथार्थ कुरो जानकारी मलाई नि प्राप्त भइसकेको छैन।
अवश्य पनि आजको कार्यक्रममा सहभागी भइदिनु भयो भने युट्युब च्यानल सताक्षी दर्शनमा हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरी भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
हस् त।
दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ अथवा सवारी साधन र खरबौँ रुपियाँका सम्पत्ति रहेको जयमा कालिका कन्स्ट्रक्सन प्रणाली, जसका प्रोपाइटर राजु पाण्डे हुनुहुन्छ। हाम्रा सहकर्मी देवेन्द्र निरौलाले मलाई उहाँको परिचय।